नेपालको सबैभन्दा ठुलो डम्पिङ साइट भनेर चिनिने सिस्टोल डम्पिङ साइट बन्द भएको लगभग 2 वर्ष भएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा जस्ता ठूला सहरहरूबाट दैनिक 100 टनभन्दा बढी फोहोर यहाँ सङ्कलन गर्ने गरिन्थ्यो। कुल 15 हेक्टर क्षेत्रफलमा फैलिएको यस डम्पिङ साइट ककनी गाउँपालिकामा पर्दछ। काठमाडौँबाट 28 किलोमिटर दूरीमा रहेको यस सिस्टोल डम्पिङ साइटमा सरकारले सन् 2005बाट भाडामा लिएर फोहोर सङ्कलन कार्य थालेको थियो। अव्यवस्थित र अस्थायी डम्पिङ साइटको रूपमा सिस्टोललाई 18 वर्षसम्म प्रयोग गरेपछि सिस्टोलबाट 2 किलोमिटरको दूरीमा रहेको बञ्चरे डाँडामा स्थायी डम्पिङ साइटको निर्माण कार्य सम्पन्न भएपछि भने सबै फोहोर बञ्चरे डाँडामा नै सङ्कलन गर्न थालिएको छ। बञ्चरे डाँडामा लगिने फोहोर पनि यही सिस्टोल डम्पिङ साइटको फोहोरको बीचको बाटो भएर लगिन्छ। सिस्टोलमा अव्यवस्थित रूपमा फोहोर सङ्कलन कार्य गरिएको हुनाले यस आसपासको जनजीवन धेरै नै कष्टकर थियो। आज फोहोर सिस्टोलमा फाल्न छाडिएको लगभग 2 वर्षपछिको यहाँको जनजीवन म तपाईँहरूलाई देखाउँदैछु।
भैँसी पाल्नु भएको छ?
अनि पाल्या बाबु यो खेतमा मल गर्नुलाई भनेर पाल्या, अहिले बाराले दियो खेत। अहिले बेच्ने मल नराखिकन केही कमाइ आउँदैन बाबु।
हजुर। यहाँ के भन्छ, बन्चरे नै भन्छ यसलाई?
बन्जरे भन्ने यो धादिङको हो।
धादिङ।
बन्जरे नाकोट पऱ्यो, यो धादिङ
ए, धादिङ र नुवाकोटको सिमानामा हो अहिले फोहोर फाल्ने ठाउँ?
यो सिमानामा पर्छ, तर जग्गा चाहिँ सबै नाकोट पर्छ, धादिङको पर्छ। यो वरिपरि मात्रै नाकोट,
ए, जग्गा चाहिँ धादिङको पऱ्यो है।
यो जग्गा पुरै धादिङ।
त्यहाँ फोहोर फाल्नु थालेको कति वर्ष भयो दाइ?
अहिले 3 वर्ष भयो।
यहाँ फोहोर फाल्नु थालेको?
यो
पहिला सिस्टोलमा फाल्थ्यो है?
पहिले त्यहाँ त 17 वर्ष फाल्यो।
17 वर्ष फाल्यो।
हजुर,
अनि 3 वर्षदेखि चाहिँ यहाँ पुरै पनि यहाँ फाल्नु थाल्यो।
यो अहिले 3 वर्ष भयो।
भनेपछि त्यहाँ त अव्यवस्थित एकदम दुर्गन्ध आउँथ्यो होला है यहाँ।
आमै कति कति अब हुन आसपासलाई त अलिकति मुआवजा दिइराखेको थियो स्थानीय आसपासलाई।
हजुर।
खोइ अहिले चाहिँ त दिएको छैन। त्यो बाली मुआवजा रोजगार, पहिले बाली मुआवजा पनि घर भाडा दिइरहेको थियो, अहिले छैन।
अहिले दिनु छोड्यो त्यहाँबाट सारेपछि।
छोड्यो छोड्यो।
अहिले यता सारेपछि त यहाँ अलिक सजिलो होला नि, फोहोर कम भयो, गन्ध आउनु सक्नुभयो।
फोहोर त अहिले त फाल्नुलाई त धेरै सजिलो नि, कता सजिलो कता सजिलो।
त्यही फोहोरको फेदबाट जानु पर्थ्यो काठमाडौँ,
त्यो फेदै बाटो बिच बाटो पिच थियो यस्तो बिचमा,
फोहोरको बिचबाट, फोहोरको बिचमा सडकको दायाँ बायाँ फोहोरको पहाड थियो, धेरै गाह्रो थियो है।
बस ए यस्तो पिच थियो। अनि त्यो पिसु त पुर्यो। अनि त्यहाँबाट गर्दा गर्दा पिच पुरेपछि अब बिचबाटै गाडी निकाल्नुपर्ने। अनि त्यसमा काठमाडौँबाट त्यो दुनियाँ यति यति बाक्लो सिलाबहरू ल्यायो, त्यो सिलाबहरू ओछ्याएर पनि चलायो। अनि पछि फेरि ग्याबिन गराएर ए यति यति अर्को ग्याबिन गराएर नि चलायो, दब्यो क्या। फोहोरमाथि अब सिलाब र ग्याबिन बसिन्छ, बस्दै बस्दैन, यहाँ कुहिँदै जान्छ, त्यो दब्दै जान्छ, त्यस्तोसम्म भयो। अनि पछि अब हुनु त अहिले पनि चलाइरहेको छ, त्यो फोहोरमाथि हो त्यो ग्याबिन त्यो वाल हालेको, अहिले त्यो फोहोरमाथि नै हो। अब भोलि भोलि अब गर्दा भन्दा त त्यो त दब्दै जान्छ कि तपाईँको, दब्दै जान्छ, कुहिँदै गएपछि दब्दै जान्छ।
सिसडोलमा त अहिले फोहोर फालिँदैन नि,
त्यहाँ त फालिँदैन, तर बाटो चाहिँ ती फोहोरमाथिबाटै हो,
अहिलेको त हाइवे रोड पनि फोहोर माथिबाटैको हो, भित्तामा त अझै फोहोर बग्दैछ।
फोहोरमाथिबाटै हो। आइरहेछ, आँट दिइराखेको छ, त्यही
त्यो पहाड बनेको पहाडै फोहोरको पहाड हो त्यो, पहिलासम्म थियो त्यति अग्लो पहाड बन्यो।
फोहोरकै पहाड हो सबै। तपाईँको खोलादेखि, खोलाको किनारदेखि यो खोला छ, यो खोलाको डिलदेखि माथि नै सम्म कति गहिरो कति गहिरो थियो त्यहाँ,
त्यो पहाडै फोहोरले बनेको पहाड।
पहाडै फोहोरले बन्या हो, नत्र एकदम गहिरो थियो त्यहाँ त। यहाँ जति नै गहिरो थियो।
अनि त्यति बेला त्यहाँ फोहोर फाल्दा त स्थानीयलाई त समस्या होला नि त, हैजा हुने, बिमार हुने।
समस्या त कति समस्या, अब भनौँ न छेउछेउ आसपासहरूलाई अलिअलि रोजगार दियो। अनि हुनु त अब त्यो बेलामा त विद्यार्थी सिद्यार्थी सबै झारेर ए दुनियाँ गरेर उद्घाटन गरे हो। त्यहाँ म 70 महिना हो यहाँ भनेर खसाल लाग्यो, 70 वर्ष पनि बढी खसाले।
17 महिना सुरुमा भाडामा लिएको, 17 वर्षभन्दा बढी फालियो है, 19 वर्ष फालियो।
बस ए बढी 19 वर्ष फाल्यो।
मेरो नाम लालकाजी।
लालकाजी राई, घर कहाँ भन्नुभयो?
हजुर, घर त रसुवा।
रसुवा है। यहाँ यो के भन्छ, कबाड भन्छ होइन? कबाडको व्यवसाय गर्नुहुन्छ तपाईँ?
हजुर,
यहाँ चाहिँ के ट्रकबाट उठाएर ल्याइन्छ यहाँ?
तलबाट ल्याउँछ, यहाँ ल्याएर छान्छ।
ट्रकले यहाँ घोप्टाउने ट्रक, यो बोरा बोरा झार्ने, अनि यहाँ
हजुर, उताबाट छानेको हुन्छ मान्छेहरूले, त्यो छानेको यहाँ ल्याउँछ अनि यहाँ छानेर फेरि काठमाडौँ लान्छ।
हजुर। ए भनेपछि बन्चरेमा यो फोहोर काठमाडौँबाट फोहोर बन्चरे डाँडामा जान्छ, त्यहाँ थुपारेपछि त्यहाँ छान्ने मान्छे हुन्छ, छानेर चाहिँ यहाँ तपाईँलाई दिन्छ, अनि यहाँबाट तपाईँले छुट्याउनुहुन्छ बोरा बोरामा कपडाको एकतिर, टिन एकतिर, प्लास्टिक एकतिर, अनि छुट्याएपछि काठमाडौँ फेरि रिसाइकल गर्नु जान्छ है।
हजुर, जान्छ, त्यहाँबाट त्यहाँ छानेको चाहिँ यहाँ ल्याउँछ। हजुर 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 हजुर,
कति वर्ष भयो व्यवसाय गर्नुभएको?
4 वर्ष जति भयो।
4 वर्ष भयो है। के हुन्छ यसमा तपाईँको आम्दानीको के हुन्छ, तलब हुन्छ कि ठेक्का जस्तो?
आम्दानी त अब के आम्दानी हुन्छ तपाईँको? खै खाना त हो, चामल आउँछ, नुन तेल आउँछ, त्यति हो। कडा भाडा तिर्ने
अरू पनि थुप्रो हुनुहुन्छ यसरी यो छुट्याउने यहाँ?
छ। यो माथि एउटा छ, ऊ यहाँ छ त, तपाईँले देख्नु भएन, ऊ यहीँ डाँडामा यहीँ छ त, बाटोमा यहीँ, ऊ यहीँ।
हजुर हजुर।
अनि एउटा माथि छ, कोही तलै छान्छ डमिङमै बन्चरो डाँडा।
ए महिनाको सरदर कति जति हुन्छ हौ दाजु कमाइ?
खै कमाइ त अब कति हुन्छ कति भएन तपाईँको, अनि त्यही हो, नाफा पनि छैन, नोक्सान पनि छैन, खाना लाउने ठिक्क हुन्छ।
40-50 हजार, 40-50 हजार बस्छ भनेपछि
बस्छ नि तपाईँको। अहिले माल राम्रै छैन, पहिला पहिला बस्थ्यो, अहिले त छैन, अहिले मालै राम्रो आउँदैन।
20-25 हजार बस्छ।
त्यही हो, 20-25 हजार बस्छ होला।
बन्जारेबाट कबाडी छानेर तपाईँलाई ल्याइदिन्छ, त्यो ल्याइदिए अनुसार तपाईँले उनीहरूलाई पैसा दिनुहुन्छ, अनि यो तपाईँले छुट्याएर फेरि उता लगेर जोखेर किलोको हिसाबले त्यो रिसाइकल कम्पनीलाई बेच्नुहुन्छ। ए हजुर। यहाँबाट एक ट्रिप ट्रक काठमाडौँ यो कबाडी पुऱ्याएको 3000 रुपियाँ दिनु पऱ्यो तपाईँले। तपाईँ आफै गएर जोख्नुहुन्छ उहाँ नि, जोखेर अनि चलेको रेटमा बेच्ने, अनि फेरि आउने, फेरि छान्ने, फेरि ट्रक बोलाउने, एक ट्रक हुन्छ लाने, जोख्ने, बेच्ने। यो टिनको किलोको कति रुपियाँ आउँछ दाजु तपाईँलाई?
छैन, 15 रुपियाँ जम्मा किनको।
यो टिन 1 किलो भेला गऱ्यो भने 15 रुपियाँ। यो जुत्ताहरूको चाहिँ
जुत्ताहरूको छैन, त्यो काटेर जम्मा 20 रुपियाँमा किलोमा जान्छ जुत्ताको।
20 रुपियाँ किलो है।
सफा पार्नुपर्छ सबै काटेर, नहुने जस्तो फाल्नुपर्छ, धुने जस्तो काटेर बोक्रो निकाल्नु।
प्लास्टिक चाहिँ कसरी छ किलोको त है?
लाठी त म लिँदै लिँदैन,
लिनुहुन्न है? टिन र कपडा।
यो सबै मिस्कर आउँछ, यहाँ छान्नुपर्छ।
यो प्लास्टिक चाहिँ के गर्नु त यो चाहिँ? यो यो यो
यो त जाँडको बिर्को भयो नि त तपाईँको, पानी, त्यो पानीको बोतलको बिर्को।
यो किलोको कसरी दिने यो चाहिँ?
यो जम्मा 30 रुपियाँ छ।
30 रुपियाँ किलो।
यहाँको फोहोर भन्छ नि तपाईँको, काठमाडौँतिर भए महँगो हुन्छ, यहाँको सफा हुन्छ, यहाँको त फोहोरभित्र
भनेपछि यो जारको बिरको भेला गऱ्यो भने 1 किलोको 30 रुपियाँ पाउनुहुन्छ। यसको अलिक राम्रो रहेछ है दाम। त किलो पुऱ्याउनु पनि त गाह्रो हुन्छ है।
राम्रो छ। यो घालुङ छ तपाईँको, एक बोराको 15 किलो हुँदैन,
यो फलाम चाहिँ किलोको कसरी आउँछ त?
30 रुपियाँ।
फलाम पनि 30 रुपियाँ किलो है। फलाम भयो भने सजिलो हुने रहेछ
फलामै आउँदैन तपाईँको, छतै हालिदिन्छ, लुगै हालिदिन्छ, काम गरेन।
है। यो केलाउनु पऱ्यो सबै है।
त्यो सफा पार्नुपर्छ, त्यो काम नगऱ्यो भने दाम आउँदैन, बच्चा पर्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो, यही गर्दा मनमा पैसा हाल्नुपर्छ तपाईँको, त्यस्तै हो नि त।
हजुर
मरे पनि चाहियो, बाँचे पनि चाहियो, पैसा पनि केही चल्दैन अहिलेको समयमा।
हजुर हो दाइ हो।
कुचो बनाउन आँट्नु भएको? कुचो कहाँदेखि ल्याउनु भयो?
जङ्गलबाट।
जङ्गलबाट यो मुठा पारेर बेच्नु?
हजुर।
कहाँ बेच्नु लानुहुन्छ? काठमाडौँ?
ए यहीँ लिन आउँछ,
यतै बेच्नुहुन्छ?
यहाँ बनाएर आयो भने यहीँ आउँछ।
तपाईँको यो दोकान हो, होटेल पनि हो?
हजुर हजुर।
पहिला त यहाँ फोहोर फ्याँक्थ्यो नि होइन?
फोहोर फ्याँकिदियो,
अहिले फ्याँक्नु छोड्यो?
अहिले त डल्लो लगाइदियो।
अहिले फ्याँक्नु छोडेपछि राम्रो भएको छ यहाँ।
राम्रो छ।
पहिला धेरै गाह्रो थियो, दुर्गन्ध आउँथ्यो, अहिले चाहिँ राम्रो भयो।
हजुर। अहिले राम्रो छ भनौँ अब।
अनि फोहोर फ्याँकेर दुर्गन्ध भयो, यहाँको मान्छेलाई गाह्रो भयो भनेर के दिन्थ्यो सरकारले पैसाहरू?
त्यो त दिन्छ,
दिन्थ्यो? अहिले पनि दिन्छ?
अहिले दिन्छ, दिइरहेको छ।
कति दिन्छ महिनामा?
महिनामा चाहिँ पर्छ होला 10,000 जति।
सबै घरलाई दिएको छ? तपाईँहरूले पनि पाउनु भएको छ?
पाउँछ।
एक घर बराबर 10,000 रुपियाँ।
हजुर।
ए, खेती पनि गर्नुहुन्छ? के के गर्नुहुन्छ तपाईँहरू?
के गर्नु, गहुँ छर्ने, मकै छर्ने।
खेती यता खोलापट्टि, यता खोलापट्टि छ।
हजुर हजुर
तपाईँको बाख्रा
हजुर
यता गाडी आयो यता। तपाईँको बाख्रा हो यो?
हजुर हजुर
गाई बाख्रा तपाईँको? भैँसी पनि तपाईँको?
हजुर। राँगो
रागो। सुँगुर काट्ने ठाउँ छ पारी?
छ पारी।
सुँगुर फार्म पनि छ?
ए सुँगुर हिजो
कतिजनाको सुँगुर फार्म छ पारी?
टन्नै छ।
थुप्रोजनाको छ?
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना त सुँगुरै छ यहाँ।
9जना? 9जनाको सुँगुर फार्म छ।
यहाँ नौजना, 10जना, त्यो माथि डाँडो 12जनाको छ यहाँ।
कति हजार सुँगुर छ भाइ पारी? कति सय जति सुँगुर छ थाहा छ तिमीलाई? थाहा छैन?
के कुरो
सुँगुर
बुङ्गुर कति हो, कतिको छ अरे के?
बुङ्गुर त जाने कति होला, अस्ति हिजो कति ल्याइदियो,
हो,